दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। हामी मौसम सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। आज चार प्रदेश कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको छ। यसैगरी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै हिमपातको पनि सम्भावना छ। मध्य प्रदेशमा भने तुलनात्मक रूपमा कम पानी पर्ने सम्भावना छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास छ। हाल देशभर आंशिकदेखि साधारणतया बदली छ। सबै प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै महाशाखाले सम्भावित वर्षाको कारणले भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम औल्याएको छ। साथै सहरी तथा तराई क्षेत्रहरूमा डुबान हुने, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने पनि सम्भावना औल्याएको छ। त्यसैले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सबै सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा महाशाखाले अनुरोध समेत गरेको छ। आज सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक आसपास भई बहने नदीमा पानीको बहाव बढ्ने भएकाले आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना उच्च रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै अरू 21 जिल्लामा बाढीको जोखिम छ। काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, पाल्पा, जाजरकोट, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा आसपास भई बहने ससाना नदीहरूमा बहाव बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै इलाम, झापा, मोरङ, ताप्लेजुङ, बागलुङ, रोल्पा, दैलेख, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, अछाम, कालीकोट, कैलाली, कञ्चनपुर आसपास भई बग्ने नदीहरूमा बहाव बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। यसैबीच नेपालमा मनसुन भित्रिएको एक महिनापछि अद्यावधिक आकलन सार्वजनिक गरिएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुनी आकलन अद्यावधिक गरी आउँदो असोज मध्यसम्मको अवस्था सार्वजनिक गरेको हो। अद्यावधिक आकलन अनुसार अबका 3 महिना मधेसका दक्षिणी भागमा सरदर भन्दा कम वर्षा हुनेछ। मनसुनको एक महिना बित्दा पनि मधेसमा उल्लेखनीय वर्षा हुन सकेको छैन। त्यस्तै अबका 3 महिना कोशीका दक्षिणी भागमा सरदर पानी पर्ने र देशका बाँकी भागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना छ। यसअघि गएको वैशाखमा विभागले गरेको पूर्वानुमान अनुसार यस वर्ष मधेसमा सरदर हाराहारी र कोशीमा सरदर भन्दा धेरै पानी पर्ने उल्लेख थियो। सामुद्रिक र मनसुनी गतिविधि हेर्दा कोशी र मधेसमा यस अघिको पूर्वानुमान संशोधन गरिएको विभागले बुलेटिन मार्फत जनाएको छ। पछिल्लो पूर्वानुमान अनुसार मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका दक्षिणी भागमा कम पानी पर्ने देखिन्छ। कोशीका झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, पाँचथर, भोजपुर, खोटाङका दक्षिणी भागमा सरदर पानी पर्ने आकलन गरिएको छ। देशका अरू ठाउँमा भने यस अघिको मौसम पूर्वानुमान मिल्ने अनुमान छ।